जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारमा एकाएक शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री बनेका महाबीर पुन अहिले चुनावी मैदानमा छन्। जसरी सरकारमा आए त्यसरी नै अचानक राजीनामा ठोकेर म्याग्दी पुगेका पुनले स्वतन्त्र उम्मेदवारी दिए। मनोनयनको अघिल्लो दिनसम्म चुनाव नलड्ने बताएका उनले एकाएक गृह जिल्ला म्याग्दी पुगेर सबैभन्दा पहिला उम्मेदवारी दर्ता गराए। पुराना दलहरूको प्रवृत्तिबाट विरक्त भइसकेका उनले नयाँ दलहरू एकै ठाउँमा आउनुपर्ने चाहेका थिए, तर त्यस्तो हुन नसक्दा त्रिभुज चुनाव चिन्ह लिएर उनी आफै मैदानमा उत्रिए।
डाँडाखानी गाउँको दाजुभाइ दिदीबहिनीहरू, महाबीर पुन आएको छु, चुनावमा उम्मेदवार भएर आएको छु। ल भेटघाट गर्न चाहनेहरू आउनुहोस्।
यो सँगै उनी अहिले चुनावी प्रचार प्रसारको शैलीले पनि चर्चामा छन्। स्वतन्त्र उम्मेद्वार भएरै होला कुनै तडक भडक बिना घर दैलो गरिरहेका छन्। खोलामा माछा मार्नेदेखि सामाजिक सञ्जालमै बैङ्क खाता सार्वजनिक गरेर चुनावी खर्च उठाउने सम्मका क्रियाकलापहरू गरेका पुन सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्।
पैसामा बिकेर तपाईँले 2-4 हजार, 5-7 हजार, 8-10 हजारमा बिक्नु भयो भने त्यो चाहिँ सोझै नर्कमा जान्छ।
खानामा नबिक्नुहोस्, पैसामा नबिक्नुहोस्, बस।
पुनको चुनावी प्रचार रोचक देखिए पनि उनको प्रतिस्पर्धा भने निकै कडा हुने देखिन्छ। 86,000 भन्दा बढी मतदाता भएको म्याग्दीमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, उज्यालो नेपाल पार्टी र श्रम संस्कृति पार्टीको समर्थन पाएका उनले काङ्ग्रेस एमालेको पुरानो गढ भत्काउनु पर्ने चुनौती छ। यदि उनले यो चुनौती पार गरे भने मात्र संसद प्रवेश गर्ने ढोका खुल्ला हुनेछ। यहाँ 2079को विजेता दल काङ्ग्रेसका कर्णबहादुर भण्डारी र 2079मा उपविजेता बनेका एमालेका हरिकृष्ण श्रेष्ठ चुनावी मैदानमा छन्। यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाका अर्जुनबहादुर थापा पनि प्रतिस्पर्धामा छन् भने रासोपाका युवराज रोकाले मनोनयन दर्ता गराए पनि पुनलाई समर्थन गर्ने बताएका छन्। यो क्षेत्रमा विगतमा पनि काङ्ग्रेस एमाले बाहेक अन्य पार्टी वा उम्मेद्वारहरूलाई धेरै मत गएको देखिँदैन। 2074को निर्वाचनमा एमालेका भूपेन्द्र बहादुर थापा 23,000 भन्दा बढी मत ल्याएर विजय भएका थिए भने काङ्ग्रेसका खमबहादुर गर्जुबा 20,980 मत ल्याएर दोस्रो भएका थिए। यस्तै 2079मा आउँदा 2074को ठिक उल्टो परिणाम आयो, जहाँ काङ्ग्रेसका खमबहादुर गर्जुबा 24,021 मतले विजय भयो भने एमालेका हरिकृष्ण श्रेष्ठ 20,189 मतसहित उपविजेता भए, जसले यो क्षेत्रमा काङ्ग्रेस एमालेको बलियो जनाधार भएको पुष्टि गर्छ। तर पछिल्लो समय वैकल्पिक व्यक्ति छनौटको लहर तथा पुनको व्यक्तिगत पहिचान र कार्यक्षमताले प्रभाव पार्ने आकलन भइरहे पनि काङ्ग्रेस एमालेको गढ भत्काएर विजय हुनेमा भने संशय कायम छ।
मैले जमिनमा काम गरेको छु, दुखी गरिबहरूको साथमा काम गरेको छु, दलित जनजाति र म्याग्दीका पीडितहरूको पक्षमा काम गरेको छु। मसँग त्यस्तो क्षमता छ।
एकजना उठेर के गर्ला र भन्छन्, हेरौँला नि के गर्न सकिँदो रहेछ। एक दुई वर्षमा थाहा हुने कुरा भइहाल्यो। सकिएन भने कोसिस गरेको सकिएन भन्नु पर्ला नि, हो कि होइन? जस्तो अहिले मैले भने शिक्षा मन्त्री भएर केही गर्न कोसिस गरेकै हो, केही सिक्ला आएन भनेर भन्न आएको त हो तपाईँहरूलाई।
तर महाबीर पुनका लागि यो क्षेत्र नयाँ भने होइन। उनले पहिले नै धेरै उदाहरणीय कामको थालनी गरेर प्रभाव छाडिसकेका छन्। 2049 सालमा अमेरिकाको पढाइ सकेर म्याग्दी पुगेका उनी पर्यटन, प्रविधि र पठन पाठन क्षेत्रमा सक्रिय भएर काम गरेका थिए। यति मात्र होइन, यही क्षेत्रमा तार रहित इन्टरनेट सुरुवात गरेर उनले विश्व चर्चित म्यागासेस पुरस्कार समेत पाइसकेका छन्। उनको प्रचार अभियानमा देखिएका दृश्य चौतर्फी चर्चामा आउँदा म्याग्दीका मतदाताहरूमा उनले आफ्नो एजेन्डा प्रस्तुत गर्न सकेका छन् वा छैनन् भन्ने चासो पनि छ। कहिल्यै राजनीतिमा सक्रिय नहुने बताएका उनले आफूले बदल्न चाहेको कानुन अन्तरिम सरकार मार्फत सम्भव नभएपछि मन्त्री पद छाडेर सांसद बन्न हिँडेका हुन्, जुन कुरा सोमबार राष्ट्रिय सभामा पहिलो पटक सम्बोधन गरेकी प्रधानमन्त्री सुशीला कार्कीले समेत प्रश्न पारेकी छन्।
अँगालो हालेर सुदन गुरुङले लिएर आयो। ऊ त किताब बेच्दा बेच्दै सडकबाट उठाएर लिएर आएको। पुन त रिसाएर हिँड्नुभएको। दुई चारवटा कानुन बनाउन भन्नुभएको थियो, ती कानुन राम्रै थियो, तर हामीले यो छोटो समयमा त्यो कानुन बनाएर उहाँलाई चाहिँ सहयोग गर्न हामीले सकेनौँ। त्यो कानुन मुलुककै लागि थियो, तर हामीले सकेनौँ उहाँलाई सहयोग गर्नलाई।
किताब बेच्दै गर्दा मन्त्री बनेका पुन विगतका सरकारहरूले आफूलाई असहयोग गरेको र नेपालमा काम गरेर खान गाह्रो भएको बताउँदै आएका थिए। मन्त्री हुँदा पनि एक्लैले केही गर्न नसकेको भन्दै राजीनामा दिएर चुनाव लड्न उनी मैदानमा उत्रिएका छन्। वैकल्पिक शक्तिहरू एक ठाउँमा उभिएर संसदमा बहुमत पुर्याउन सके मात्र आफूले चाहेको कानुन बनाउन सक्ने बुझेका उनले रासोपा र कुलमान बीच देखिएको फुट तथा रासोपामै देखिएको पद लोलुपताको झोकमा स्वतन्त्र उम्मेदवारी दिएको बुझिन्छ। दशकौंदेखि जरा गाडेर बसेको दलीय संयन्त्रलाई एक कर्मयोगी निष्ठा र सेवाभावले पराजित गर्न सक्छ कि सक्दैन भन्ने प्रश्नको उत्तर निकै पेचिलो छ। यद्यपि पहिलेदेखि नै राम्रो प्रभाव भएका र बलियो जनाधार बनाएका उम्मेद्वारहरूसँगै मैदानमा हुँदा उनको यो यात्रा संसदसम्म पुग्ला वा यहीँ सीमित होला, यो भने फागुन 21 मै देखिनेछ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।